पूर्वराजा ज्ञानेन्द्र शाहको पछिल्लो अभिव्यक्तिले राजनीतिक तरङ्ग बढाइदिएको छ। प्रजातन्त्र दिवसका दिनमा पूर्वराजा शाहले दिएको अभिव्यक्तिले राजनीतिक हलचलै ल्याएको भन्दा पनि फरक पर्दैन, किनकि उनको अभिव्यक्तिपछि राज संस्था फिर्ता हुनुपर्ने पक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन नै सुरु गरेको छ। राप्रपाले नयाँ सहमति गरेर राजासहितको प्रजातन्त्रको पक्षमा उभिन सबै राजनीतिक दललाई आह्वान गरेको थियो। यता सरकारमा रहेका र विपक्षमा रहेका गणतन्त्रवादी राजनीतिक दलहरू भने पूर्व राजाको अभिव्यक्तिपछि आआफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजालाई कुनै समूहले उक्साएको हुन सक्ने आशंका व्यक्त गरेका छन्, तर उनले कुन समूह भनेर तोकेका छैनन्। पछिल्लो समय सरकारको खरो आलोचना गरिरहेका अध्यक्ष दाहालले सरकार चलाइरहेका दलहरूले अहिलेको व्यवस्थाको विरोध गरिरहेकाले व्यवस्थामा जोखिम रहेको भने भनिरहेका छन्। पूर्व राजाको धारणाको खरो टिप्पणी गर्नेमा भने उनै दाहाल अग्रभागमा देखिएका छन्। उनले रछ्यानमा मिल्काइएको राजतन्त्र फेरि फर्किन्छ भन्ने सपना नदेख्न समेत चेतावनी दिइरहेका छन्। त्यसो त यसअघि समेत उनले यस्तै अभिव्यक्ति दिने गरेका थिए। अध्यक्ष दाहालले अहिले देशमा राजनीतिक परिस्थिति चुनौतीपूर्ण रहेको दावी भने गरिरहेका छन्। दाहालले सरकारको उपलब्धि दिन प्रतिदिन नराम्रो हुँदै गएको र जनतामा सरकारप्रति आक्रोश र असन्तुष्टि पोखिँदै गएको दावी समेत गरेका छन्। अध्यक्ष दाहालले सरकारप्रतिको आक्रोश र असन्तुष्टिलाई लिएर पूर्व राजा शाहले पुनरागमन गर्न भन्दै दिवा सपना देख्ने गरेको बताएका छन्। दाहालले सरकारप्रतिको आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस गरिरहेको पनि दावी समेत गरिरहेका छन्।
अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। तपाईहरुले आजै पनि मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।
हामी जहाँ आइपुगेका छौँ र जुन प्रकारको निर्णय गरेका छौँ।
इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि, त्यसकारण हामीले अर्थतन्त्र सुधार्नको निम्ति पनि हामीले भगीरथ प्रयत्न गर्नुपर्छ भनेर सुरु गर्यौं र क्रमशः लयमा ल्याएको पनि हो। हामीले क्रमशः लयमा ल्याएको हो। हामीले त्यति बेला सरकारमा छँदा यी सबै विषयहरूलाई सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक तयार गरी 80 सालको आश्विनमा संसदबाट पारित गरिएको यहाँहरूलाई थाहै छ। फाइनेन्सियल एक्सन टास्क फोर्सका सिफारिसहरू पालन गर्न यस सम्बन्धी रणनीतिक कार्ययोजना समेत यस गएको असारमा तयार गरिएको थियो र सरकारले उक्त कार्ययोजनालाई अहिले व्यवस्था गरेको छ र त्यो त्यत्तिकै हराएको छ। अहिले फेरि नेपाल आर्थिक रूपले ग्रे लिस्टमा र भ्रष्टाचारमा चाहिँ अग्रणी सरकारलाई सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बडो अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त छ, ठगहरू हुन् यी पार्टीहरू भनेर अझ कङ्ग्रेस र एमालेलाई त ताकेर नै भनेको पनि हामीले देखिराखेका छौँ।
पूर्व राजाको अभिव्यक्तिको माओवादी अध्यक्ष दाहालले आलोचना गरिरहेको भए पनि विपक्षमा रहेको राप्रपाले भने नयाँ सहमति गर्न सरकार र अन्य राजनीतिक दलहरूलाई आह्वान समेत गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि राप्रपा नेपालका अध्यक्ष कमल थापासम्म पूर्व राजाको अभिव्यक्तिपछि उत्साहित देखिन्छन्। यता यो विषय संसदका दुवै सदनका बैठकमा समेत प्रवेश पायो। संसदमा बोल्ने सत्ताधारी नेपाली काङ्ग्रेस तथा नेकपा एमालेका सांसदहरूले उनको आलोचना गरेका थिए भने राजावादी दल राप्रपाका सांसदहरू उनको प्रतिरक्षा र गणतन्त्र पक्षधरहरूको आलोचनामा उत्रिएका थिए।
राप्रपाका अध्यक्ष समेत रहेका सांसद राजेन्द्र लिङ्गदेनले नेपालमा राज संस्थाका कुनै न कुनै स्थान हुनुपर्ने आफ्नो दलको पुरानै अडान दोहोऱ्याइरहेका छन्। गणतन्त्र लडेर ल्याएको वा विदेशीको बुई चढेर ल्याएको भए पनि राजतन्त्र लुटतन्त्रमा परिणत हुँदा राप्रपा चुप नबस्ने उनको तर्क थियो।
सम्माननीय सभामुख महोदय, आज यो आकस्मिक समयमा मैले बोल्नुपर्ने विषय अलगै छ, म आफ्नो कुरा राख्छु र संक्षेपमा अगाडि एउटा कुरा चाहिँ नि सभामुख महोदयसँग अनुमति मागेर कुरा गर्न चाहन्छु कि यहाँ केही प्रश्नहरू उठे कि म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ र म पछि विशेष समयमा आफ्नो कुरा यस विषयमा अरू थप राख्नेछु। आज मैले राख्न खोजेको विषय के छ भन्दाखेरि आज पूर्व पाथिभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि, किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन, किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबल कार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्, म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्। त्यो कसैको हितमा छैन। त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै मात्रै उपाय भनेको त्यो केबल कार निर्माण कार्य स्थगन हो। र म सत्तारूढ पक्षलाई भन्न चाहन्छु, त्यो आजै गरियोस्, अहिले गरियोस्, थप रक्तपातको कुनै कामहरू नगरियोस्। हिजो राति मात्रै 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, कति बेहोस अवस्थामा छन्, कति अझै बेपत्ता अवस्थामा छन् र कति पक्राउ परेका छन् र यो क्रम निरन्तर बढिरहेको छ। यसरी राख्ने हो भनेर मानिसहरूको ज्यान जान सक्ने अवस्था छ। यो रोकिने अवस्था छैन। समाजलाई विभाजित गर्ने र भाइ भाइहरूलाई लडाउने काम रोकियोस् भनेर म दोहोऱ्याउन चाहन्छु। र
मान्य सदस्य रमा कोइराला।
सम्माननीय।
दर्शकहरू, पूर्व राजाको अभिव्यक्तिले राजनीतिक दलहरूमा बहसको स्थान पाउनुको कारण भने सरकारकै काम कारबाहीप्रति देखिएको असन्तुष्टि समेत लिन सकिन्छ। पूर्व राजाको एउटा आह्वानले नै राजनीतिक तरङ्ग उत्पन्न हुनुको मुख्य कारण ज्ञानेन्द्र शाह नभई गणतन्त्र स्थापनापछि बनेका सरकारहरू तथा वर्तमान नेताहरूको कमजोरी रहेको समेत टिप्पणी हुने गरेको छ। यता एमाले सांसद रघुजी पन्तले भने पूर्व राजाले केही मान्छे जम्मा गरेर सहयोग गर्न आग्रह गर्नु गलत रहेको टिप्पणी गरेका छन्। उनले गणतन्त्रवादी राजनीतिक दलहरूले जनतालाई आह्वान गरेर निर्मल निवास घेर्ने अवस्थासम्म आउन सक्ने टिप्पणी समेत गरेका छन्। उनले संसारका विभिन्न देशहरूमा रहेका राज संस्थाको अवसान नकारात्मक तवरले भएको भए पनि नेपालमा जनआन्दोलनका बेला तत्कालीन शाही सरकारले दमन गरेको भए पनि गणतन्त्र स्थापनापछि पूर्व राजालाई एउटा हैसियत दिएको समेत बताएका छन्। सरकारले दिएको सम्मान पूर्व राजाले बोक्न नसक्ने हो भने राजनीतिमा आउनुपर्ने उनको पनि तर्क छ। अन्य राजनीतिक दललाई जनतालाई आह्वान गर्न सुहाउने भए पनि पूर्व राजालाई नसुहाउने उनको टिप्पणी छ। गणतन्त्रपछि विकासका तथ्याङ्क हेर्ने हो भने दक्षिण एसियाका कतिपय देशभन्दा नेपाल अगाडि रहेको उनको दावी छ।
राजाले यसो मान्छे जम्मा गरेर जुलुसको नेतृत्व गर्दै मलाई साथ दिनु पर्यो भनेर आह्वान गर्ने हो भने अरू नेपाली जनता र अरू राजनीतिक दलहरूले निर्मल निवास घेऱ्यो भने के हुन्छ? उनीहरूलाई पनि त त्यो अधिकार छ नि। अहिले हामीले शान्तिपूर्ण ढङ्गले अरू देशमा हिंसात्मक क्रान्ति भएको छ र राजाहरू काटेका इतिहास छन्, राजाहरू फालेका इतिहासहरू छन्।